हेलो साथीहरू, गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म फर्स्ट अफ अल त सबैलाई ह्याप्पी दसैँ मेरो तर्फबाट। अब दसैँ आउन धेरै दिन बाँकी छैन अब है, टिकाको दिन दसैँ त लागिसक्यो, टिकाको दिन आउनु धेरै बाँकी छैन। अब मेबी 4-5 दिन होला, आजको 5 दिनमा त दसैँको टिका छ होइन, अब 4 दिन होला। अब सबैलाई होइन दसैँको चटारो होइन, बाटो सफा गर्ने, घर सफा गर्ने यताउति भइरहेको होला सबैको घरमा होइन, हाम्रो घरमा नि भइरहेको छ। अब म चाहिँ सब घर सफा गरिरहेको छन्, लगातार 3 दिन भइसक्यो सुन्तलाबारी सफा गर्नु लागेको होइन उतातिर। अनि आज चाहिँ यसो बिहान बिहान, सधैँ बिहान बिहान आउँछु नि त म, अनि यसो भिडियो बनाइदिउँ भनेर क्या। यस्तो हेर्नु न मौसम कति बवाल छ आजको, हेर्नु त आम्मामा, यो हो नि त दसैँ लागे जस्तो फिल। धानको उसहरू सब झुलिसके होइन, कोही ठाउँमा त काट्ने बेला भइसके। आम्मामामा, दसैँको बेला भनेको यो हो नि त, धानले पनि जताउँछ क्या दसैँको बेला त। अनि म चाहिँ जानुपर्ने उता हो, उहाँले टिन देखेको ठाउँमा हो होइन। अब गएर त्यहाँ चाहिँ झाडी भएको छ क्या, झाडी फाल्नु छ होइन, के गर्नु यस्तै छ जिन्दगी। जाँदा बाटोमा खोल्सा हेरौँ न, खोल्सा खोल्सा त फेरि मरद हो नि। ल हेरौँ धान पुरै उस धानको बाला झुलिसकेको छ क्या। दसैँ लाग्यो नि त अब त, अब 1-2 महिनापछि फेरि गाई चराउन बाटो खुल्ला। ल सही छ होइन। अस्तिको भारी वर्षा एकछिनको पानीले यस्तो बनाएको छ नि होइन, कुलो छैन खुलुत्तै। यहाँ चाहिँ पानी हाल्न पर्ने थियो नि त, तर छैन पानी जति सब यता यस्तो छ अवस्था। अब हाम्रो त सुन्तला हो होइन, गयो झाडी फाड्यो, मेसिन हान्यो, र्याइँ र्याइँ पार्यो, आयो। बाटो यस्तो छ फेरि बिहान बिहान शीत छ, गाह्रो छ। यो देखेको चाहिँ हाम्रो गाउँ भइहाल्यो के अरे, हाम्रो घर यहाँ छ, हाम्रो घर यो हो होइन। त्यसपछि यता तलतिर पसलको भयो, अनि त्यहाँ स्कुल छ होइन। यो देखेको सब आजको टक्क लाएर भ्यू हेरिदिउँ न त होइन, सर लाएर कस्तो बवाल छ यार। यो हो नि त तरिका। अब यहाँबाट चाहिँ म जाँदैछु होइन। अब बाटोमा आउँदा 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 आउँदै परेको यो त अब छुटाउनै भएन होइन। यो हेरिसकेपछि कति आनन्द फिल हुन्छ होइन। झर्ना वाटरफल टाढा त बेसरी टाढा छ होइन, सुन्तलाबारी बाँदर कुर्न पनि साह्रै टाढा छ हौ। घरबाट आउँदा आउँदै आधी जति त बाँदरले भ्याइदिइसक्छ। ओहो यहाँ त पहिरो गएछ नि त यार, यत्रो पानीले पहिरो फाल्दैछ नि त। आची त्यो सब बाढीले खोलेको थियो, यो ढुङ्गा उठाएको जति सब उठाएको, बाटो त चाहियो होइन। यता यी मूल बढ्या छन् पानीले। दर्शन गरे हल्का मिलेर, खानेपानीको मूल हो यो। अनि यहाँबाट सर र पाइप चाहिँ यो बाँसबाट यो पुल बनाएर लिएर गएको क्या। पोहोर सालको बाढीले पुरै लैदियो खुलुत्तै होइन। अनि यहाँदेखि वहाँ पुर्याउनु त अनि लामो चाहिन्छ नि त, अनि त्योभन्दा त बरु पहिल्यै जोगाएर लाने भनेर यो बाटो तलबाट हो। अनि यो भन्दा यो हिँड्न सजिलो हुन्छ भनेर यताको चाहिँ सर्लक्क सफा गरेछ होइन। दसैँ यता त अस्ति नै हो, यता दसैँ लाएर बाटो सरसफाइ गरेको।
ल साथीहरू आएँ म। अघि उताबाट हेर्दा ट्याक्क देखेको यही हो है गोठ होइन। अनि अबबाट यताबाट हेर्दा उता घरहरू देखिन्छ होइन। घाम यताबाट लाग्छ नि त, यताबाट टक्क घाम लाग्ने र यतिखेर घरहरूतिर टक्क परेछ बिहानीको घाम होइन। यता चाहिँ ओज्यालो छ, त्यही भएर ओज्यालो पर्दा पर्दै काम गरौँ भनेर आएको। तर यहाँबाट मोबाइलमा चाहिँ एउटा एउटै देखिँदो रहेछ क्या। यो चाहिँ मैले झाइ फाडेको हो है। अनि हो यो चाहिँ फाड्न बाँकी हो क्या। यति नै यता अनि यता यता छ क्या फाड्नलाई। त्यही हो, यतातिर सब भ्याइसके, टन्नै थियो लगभग। कति हलको मेलो पनि 8 हलको मेलो हो। अब कतिवटा उस हुन्छ होइन, तर काला ठुल्ठुलो छ गराभन्दा धेरै त होइन। तै नि फाड्न चाहिँ पऱ्यो नि त। यो यहाँ चाहिँ यो खानेपानीको सोलर लिफ्टिङ हो के भन्छ नि, त्यो गरेर त्यहाँबाट पानी चाहिँ वहाँ माथि तानेर चाहिँ खानी चाहिँ वहाँ तल हो, त्यहाँ तल। अनि उहीँ मासतिरकोलाई होइन दुईवटा ट्याङ्की छ गाउँको, एउटा हामीहरूको लागि छुट्टै छ, अनि माथि तिनवटा थरतिरको लागि चाहिँ एउटा। पहिला रोप्ने कुलो त यही हो, हाम्रो खेतको कुलो यस्तो भएछ, रोप्न छोडेको टन्नै भयो। यहाँबाट पानी लिएर जान्थ्यौँ होइन। मेन चाहिँ यता खाएकै सुन्तलाको बगैँचा। अब हेर्न त परेगा, हुर्किन टाइम लागेका, टाइम लागेका। ल हेरौँ, त्यसै मेहनत गरेको त होइन क्या, तर कोही कोही चाहिँ मेहनत गरे जस्तो चाहिँ छैन हो त देखेको चाहिँ। अरू त छ, यत्रो यत्रो भइसकेछ। तर यहाँ त हरियो देखियो त मोबाइलमा। आज कमाएगा कल बैठ के खाएगा भन् जस्तो। यो अस्ति नै लगाएको थियो, अहिले खायो बिहान बिहान। बैठ के खाना पड़ेगा। साह्रै मजा। आलु बाख्रा, यो आलु बाख्राको बुटा गरम है कतिवटा छ। मेनको सुन्तला एउटा, अमिलो दुईवटा, शङ्ख तिनवटा, बेमरा चारवटा, कागती पाँचवटा, आलु बाख्रा छवटा, बेलौती सातवटा, केरा आठवटा। एउटा मलाई नाम थाहा छैन, त्यो चाहिँ मैले देखाउँछु है। 8 थरीको भयो फलफुल यहाँ। खुर्सानीहरू यताउता कच्चा छ। हो यहाँ छ कि गाईले खान्छ भनेर छोपेर राखेको। यसको चाहिँ नाम थाहा छैन होइन, यो चाहिँ के हो नाम थाहा हुनेले कमेन्ट गरिदिउँ है। यो सुद्धा 9वटा 9 थरीको छ। ए यहाँ उस थियो मेवा थियो, गाईले खाइदियो होइन। तरकारीहरू त कति हो, बोडी घिरमला है, तरुल त कति छ तरुल यो। अनि यो के भन्छ यसलाई गाभा। आज बिहान बिहान अनि यहाँ टमाटर भिजिट सुन्तलाबारी आउँदा साह्रै मजा लाग्छ हौ।
टक्क लाएर आयो, काम गर्यो होइन, आफ्नै तालमा काम गर्यो, चलिदियो। छोडौँ। बाख्रा खोर पनि छ यहाँ, तर बाख्राको ठाउँमा तेल होइन, बहन पिड्का मेसिन, यो चाहिँ म झिक्छु है त। फाइनल्ली मेसिन पनि झिकेँ मैले। यो चाहिँ यो बोकेर फान्ने खाले हो होइन, यसमा चाहिँ पेट्रोल हाल्नुपर्छ, पेट्रोल हालेर रन्काउने हो, रन्काबुदे तालमा। फाइनल्ली म चाहिँ रेडी भइसकेँ मेसिन बोकेर होइन, टक्क पारेर गाइजहरू अब हान्नको लागि। यो चाहिँ पुरै बाङ्गिसकेको छ क्या, यो के गर्नु यार, यस्तो छ है, पुरै ढुङ्गै ढुङ्गा खा, कता हान्नु कता नहान्नु, जोगाउँदा जोगाउँदा वाक्क भइसकेँ। अब जति सकेको जोगाएर हान्न सक्ने हान्दा हान्दै पनि यति बाङ्गिसकेको छ कि यो धार होइन। अब यस्तरी हो चट्ट लाएर। ए यो गाई चराउने हो क्या, त्यही भएर कुरो कुरो फाडेर लामो लामो चाहिँ फाडिदिएँ। यता तलतिर चाहिँ मैले भ्याइसकेको हो होइन, हिजो भ्याएको। अब आज चाहिँ यहाँबाट यो गराबाट लिएर उतातिर हो होइन। अब फाडेको पनि मैले कसरी फाड्थेँ मैले देखाउँथेँ होइन, अब फाडेको देखाउनु चाहिँ मिल्दैन। अब यही हो फाडेको चाहिँ, अब दुइटै हात अब यहाँ समाउनु पर्छ होइन, यसमा डन्डीमा, त्यही भएर मिल्दैन। अब नमिले पनि अब फाडेर भ्याइसकेपछि देखाउँला कति भयो। अब है त आधी घन्टा जति लाग्छ होला मेबी, जहाँसम्म लाग्छ, धेरै लाग्यो भने, नत्र भने त उतिखेर भ्याउँछु। सानो सानो सुर्का सुर्का छ, कालो हान्न मिल्दैन है। अब धार बाङ्गेर त्यस्तो भइसक्यो, फलाम बाङ्गेर। अब यो भ्याएर चाहिँ म चाहिँ घर घर कपडा धुन पाइन्छ होइन। कति धेरै खायो कपडा, ए आमा भिजाएर आएको छु दुई बाटा, एक बाटा एक बाल्टी होइन। अब गएर कपडा धुने अनि त्यसपछि गाई फुकाउने, रेगुलर ड्युटी होइन। ल फाइनल्ली साथीहरू सकियो, यता यत्रो बाङ्गियो पनि होइन, फाडेर पनि सकियो। अब चाहिँ त्यो यताको सुकेर अलि उस भयो, यताको भर्खर काटेको भएर ढाड दुख्यो गाइजहरू, ढाड दुख्यो, गाह्रो छ हो, गाह्रो छ। अनुहारमा यो छिर्काले कम हान्छ होइन, ढुङ्गामा लाग्छ, ढुङ्गाको छिर्काले आँखामा लाग्छ, कति दुख्छ, गाह्रो छ। बल्ल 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 भ्याइयो। यता धान पनि छ है, धान बवाल छ, घाम लागिसक्यो अलि नजिक नजिक, घाम आउनुभन्दा पहिले भ्याइयो। अब चाहिँ यो बोकेर घर जानुपर्छ, सायद यहीँ राखेर जान्छु कि जस्तो पनि छ कुरो। यसो छाड्का हेर्दा ढाड दुखेछ, जे जस्तो भयो नि भ्याइयो। अब चाहिँ घर जाने, नुहाइधुवाइ गर्ने, कपडा धुने, भोकेरै अब हेरौँ के के हुन्छ। झार दुखेछ, अब जागेर आएछ नि हो, होइन नि जाने फ्री फायर खेल्ने है, कामै के छ र। बल्ल बल्ल 2-3 दिनमा भ्याइयो काम गाइजहरू। आया यो चाहिँ शुभ बिहानीको भिडियो होइन, तपाईँहरूलाई के कस्तो लाग्यो होइन, हेरेर यसो साथ सपोर्ट गरिदिनु होला। खासै केही छैन, अब गरेको कुराहरू देखाउनु पाइएन, त्यही नि बिहानीमा यस्तो छोटो मिठो होइन बताइदिएको। त्यही हो, भिडियो हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। ओके बाई, यति नै आजको भिडियो।